दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी समीक्षा गर्नेछौँ वर्तमान संविधान र व्यवस्थालाई अस्वीकार गर्ने एक शक्ति समूहका अगुवा नेता शरदचन्द्र दाहालसँग, जो राष्ट्रिय एकता पार्टी प्रजातन्त्रवादीका अध्यक्ष हुनुहुन्छ। तेह्रथुमबाट राजधानी काठमाडौँमा आएर राजावादी आन्दोलन किन गर्दै हुनुहुन्छ, किन त्यो विचारको प्रतिनिधित्व गर्दै हुनुहुन्छ? आउनुहोस्, उहाँलाई स्वागत गरौँ। शरदचन्द्र दाहाल, स्वागत छ सर।
धन्यवाद, नमस्कार सूर्यजी।
गरिखाने धेरै उपाय हुँदा हुन्, यो राजनीतिक दल खोलेर त्यो पनि एउटा जनआन्दोलनले विस्थापित गरेको शक्तिको पछाडि लागेर तपाईँले यो पार्टी राजनीति किन गर्नुभयो दाहाल सर?
अब राजनीति गरी खाने चिज होइन, राजनीति पेसा होइन, राजनीति त समाजसेवा हो। तर धेरैले यसलाई पेसा बनाएको हुनाले तपाईँले क्वेसन त्यसरी गर्नुभयो। अर्को कुरा, जनआन्दोलनले फालेको शक्तिको पछि किन लाग्यो भन्नुभयो नि, तर जनआन्दोलनले र नेपाली जनताले त राजालाई फालेकै होइन। हाम्रो नेपालको भाग्य र भविष्य निर्माण गर्ने काम दिल्ली 12 बुँदे सम्झौताको हो र हाम्रो इन्टेग्रिटी, हाम्रो चाहिँ एजेन्डा, हाम्रो भविष्य लेख्ने काम दिल्लीले गर्ने हो र हाम्रो देशको एजेन्डा त हामीले पो तय गर्ने। त्यसले गर्दा दिल्लीमा 12 बुँदे गरेर गरिएका परिवर्तनलाई हामीले स्वीकार गरेका छैनौँ र नेपाली जनताले राजालाई हटाएका होइनन्। अहिले पनि
तपाईँले अस्वीकार गर्न पाउनुभयो, तर 63 साल वैशाख 11 गते तत्कालीन महाराज धीराजले त जनताको नासो जनतालाई सुम्पिएको हो नि, त्यो त सार्वजनिक रेकर्डमा छ नि।
हो, त्यसमा 5 बुँदे सहमति पनि त थियो नि, होइन? 47 सालको संविधानलाई नै टेकेर परिवर्तन गर्ने राजसंस्था अनन्तकालसम्म
ती कुराहरू दृश्यमा छैनन्, सम्बोधनमा आएका छैनन्।
सम्बोधनमा त हामीले बारम्बार भनिराखेका छौँ नि, उनीहरूलाई त
सम्बोधन गर्ने गिरिजाप्रसाद कोइरालाहरू, ज्ञानेन्द्र शाहहरू तपाईँहरू त होइन नि।
दुई वर्ष, अब दुई दुई वर्षमा गर्नुपर्ने संविधान सभालाई 8-8 वर्ष लगाएर मधेस आन्दोलनको चाहिँ आगोमा जे पाए त्यही गरेर होइन, उनीहरूले राज संस्थालाई संविधान सभाको पहिलो बैठकले हटाउने भनेर अन्तरिम संविधानमा राजा अन्तर्गतको सेनालाई राखेर जालजेल गरेर होइन, राजालाई चाहिँ अन्यायपूर्वक अवैधानिक तरिकाले हटाएको हो नि त।
होइन, तपाईँले जति दाबी गरे पनि तपाईँले भने अनुसार त होइन नि त। 63 सालमा त ज्ञानेन्द्रले स्वेच्छाले गद्दी छोड्या हो नि जनताको जनआन्दोलनको बलमा।
त्यही त करण सिंह समेत साँची बसेको मिटिङमा सात दलका नेताहरू समेतले ड्राफ्ट गरेको पेपरमा राजा हटाउने कुरा त थिएन नि। त्यस पछाडि पनि हामीले त म्याग्ना कार्टामा सही गऱ्यौँ र राजा र राजपरिवारका सदस्य छोरा भए पनि छोरी भए पनि जसलाई पनि प्रतिनिधि बनाउन सकिनेछ र राज संस्थाका प्रतिनिधि चाहिँ संसदको मातहतमा ल्यायौँ भनेर कुर्लेका होइनन्।
त्यसपछि त राजनीति धेरै अगाडि बढ्यो नि सर।
त्यसपछि धेरै अगाडि हो
2065 जेठ 15मा गणतन्त्र घोषणा भएपछि जेठ 29मा आम जनतालाई, देशवासीलाई सम्बोधन गरेर तत्कालीन राजाले अब म नागार्जुनतिर लागेँ भनेर रानीलाई लिएर सवारी भएको होइन र?
राजाले राजा त फालेको अवस्था थिएन नि त्यो बेलामा त। संविधान सभाको पहिलो बैठकले निर्णय गर्ने न भनेको थियो
निर्णय गर्यो नि त जेठ 15 गते।
त।
65 जेठ 15मा त देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषितै भयो नि।
निर्णय गरिसकेपछि त आन्दोलनको रापतापमा राजा निस्के, ठिक छ, तर हामी त राजालाई फेरि पुनर्स्थापित गर्न चाहन्छौँ नि त, हामीलाई त मन परेको छैन।
तपाईँहरूले चाहेर के गर्नु, जनताले पत्याउँदैन तपाईँलाई।
को जनता? अहिले राजा तपाईँले जुम्लामा जाँदाखेरि त्यो जनता होइन राजाको पछि लाग्ने, राजा पूर्वमा पश्चिममा नेपालगञ्जमा जाँदाखेरि त्यो जनता होइन।
नेपाली जनता
किन राजा आऊ देश बचाऊ भनेर
कुनै मठ मन्दिरमा कुनै ठाउँ विशेषमा जाँदा जनता झुम्मिनु एउटा कुरा, राजनीतिक सत्ता राजनीतिक प्रणालीमा स्थापित गर्ने अर्को कुरा होला नि।
कस्तो प्रणाली आयो त? राष्ट्रपति प्रणाली आयो होइन?
हो,
कस्तो प्रोटोटाइपको प्रणाली आयो त? अमेरिकाको जस्तो कि फ्रान्सको जस्तो कि भारतको जस्तो कि रसियाको जस्तो कि चिनको जस्तो के प्रणाली ल्याएको राजा फालेर? यस्तो पनि प्रणाली हुन्छ?
जनता मालिक हुने प्रणाली,
ए जनता मालिक, अनि राजा चाहिँ कसको छोरा? यस्तो काइते कुरा गरेर हुन्छ?
एकजना सर्वसाधारण नागरिक।
तपाईँलाई थाहा होला पृथ्वीनारायण शाहलाई एकीकरण गर्न हाम्रा पुर्खाले सुनको थैला पैसा एउटा एउटा छोरो दिएर होइन, त्यो गणतन्त्रवादीहरू एक आपसमा मारामार गर्ने, एउटाले अर्काको प्रदेशमा गएर श्रीमती तान्दिया छ, राम्रो राम्रो छोरीबेटी तान्दिया छ, सम्पत्ति लुट्या छ, अराजकतामा गइसकेपछि एउटा केन्द्र दरो पार्नुपर्छ भनेर हाम्रै पुर्खाले त्यो राज संस्थालाई नेपाली जनताकै छोरालाई स्थापित गरे होइन, कुनै अन्तरिक्षबाट आयो र भने
त्यो त अब जनताले ल्याएको थियो, जनताले फ्यालिदिए सकिहाल्यो नि, त्यो विषय सकियो नि।
हो जनताकै छोरा हो, फेरि जनताले फर्काउँछन्। किन सकियो?
किन सक्यो? फेरि जनताले फर्काउँछन्, हामी फर्काउँछौँ।
जनताले फर्काउने भए 65 जेठ 15 देखि आजसम्मको दिनलाई यो एक युग मान्ने हो भने जनता खोइ त काठमाडौँको सडकमा उत्रिएर देशव्यापी तपाईँहरूको पक्षमा स्ट्राइक गरेर आन्दोलन गरेर महाराजलाई पुनर्स्थापित गर्न त उत्रेका छैनन् त।
3 करोड नेपाली जनतामा 1.5 करोड विदेशमा लखेटिएका छन् गणतन्त्रमा, यहाँ काम नभएर।
कसैलाई बन्दुक राखेर सरकारले पठाएको हो र विदेश आफै गएका होइनन् तपाईँका नागरिक, अनि कसले पठायो त?
ए आफै गएका, त्यो आफै गएका। यहाँ चाहिँ रुँदै रुँदै एउटै छोरो पनि हवाई जहाजमा लास बनेर आउँछ, आफै जान्छन् र अरूले कस्तो कुरा गर्नुभएको, त्यस्तो पनि हुन्छ र? यो त यिनीहरूले सिस्टम विदेशीको इसारामा चलाउँदाखेरि यहाँ बस्न नसकेर, खप्न नसकेर, काम नपाएर गएका। राजा महेन्द्रले खोलेका उद्योग जति सबै बेचेर कमिसन खाछ, देशको अर्थतन्त्र लगेर माडेको हातमा दिएछ र सबै घुमाउरो पारामा चाहिँ यिनीहरूले कर खाएको छ।
खुल्ला बजार अर्थतन्त्रमा राज्यले उद्योग चलाउँदैन होला नि त,
कसले खुल्ला बजार अर्थतन्त्र ल्याउनु लाग्थ्यो?
होइन?
होइन, तपाईँले ठिकै भन्नुभयो। खुल्ला बजार अर्थतन्त्र ल्याउनुको उद्देश्य के? किन ल्याएको? माडवारीलाई पोस्न ल्याएको? यो देशका उद्योगपति, राष्ट्रिय उद्योगपतिलाई बर्बाद गरेर युवाहरूलाई विदेशमा लखेट्नका लागि खुल्ला बजार अर्थतन्त्र ल्याएको? यो खुल्ला बजारै अर्थतन्त्र ल्याउनु पर्ने चाहिँ किन? के भयो? कतिवटा उद्योग खुले त खुल्ला बजार अर्थतन्त्र ल्याएर? राष्ट्रिय उद्योगपतिहरूले कतिवटा उद्योग धन्दा खोले, कति जनताले रोजगारी पायो, मलाई बताइदिनुहोस् न। त्यस्तो खुल्ला बजार अर्थतन्त्र
तपाईँको पार्टीले विचार त राजसंस्था फर्काउने बोक्यो नि त,
हजुर।
यो विचार लागू गर्ने तरिका चाहिँ के हो नि, बाटो?
यसमा अहिले हामीले, तपाईँले अघि एउटा बडा राम्रो कुरा गर्नुभयो, एक युग बितिसक्यो भनेर। यो कुरामा हामी पनि सहमत छौँ, होइन? यो एउटा युग बितिसक्यो, 15-20 वर्ष भनेको ठुलो कुरा हो। यो युग बितिसके तापनि अहिले दलहरू स्वयं पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्रिखुट्टी भागभण्डाको संविधानद्वारा देश चल्दैन भन्ने कुरामा उनीहरू पनि निर्णयमा पुगिसकेर संविधान सभा के अरे संविधान संशोधन गर्ने चरणमा आइपुगेर ठुला दलहरू सत्तामा छ। यो राम्रो कुरा हो कि संविधान संशोधनको कुरा स्वागतयोग्य कुरा हो। तर हाम्रो भनाइ के हो भने यो संविधानमा संशोधन गरेर पुग्दैन, यहाँ परिमार्जन गर्नुपर्छ। यसको प्रस्तावनामै परिमार्जन गर्नुपर्ने कुराहरू छन्, राष्ट्रघाती कुराहरू छन्। त्यसले गर्दा संविधान परिमार्जन सभाको माध्यमद्वारा सबैलाई समेटेर ठुला दलहरूले इनिसिएसन लिएर सम्पूर्ण मान्छेहरूले नयाँ राष्ट्रिय सहमतिको लागि अगाडि बढौँ भन्ने हाम्रो माग छ। त्यसमा हामी केही समयमा नै एउटा घोषणा सभाद्वारा यो कुरा बाहिर ल्याउँदैछौँ। हामी धेरै पार्टीहरू एउटा गठबन्धन बनाउँदैछौँ, देशभक्त राष्ट्रिय गठबन्धन, त्यसको नामै म तपाईँलाई आज भनिदिन्छु। यो चाहिँ भदौको पहिलो हप्तामा यो बाहिर आउँदैछ। हामीले यो मोडस अपरान्डी किन ल्याएको भन्दाखेरि कतिले 47 सालको संविधानको कुरा पनि गरे, तर त्यो 47 सालको संविधान चाहिँ यो संविधान बन्न नसक्दाको अवस्थामा थियो, यो संविधान फेल हुँदाको अवस्थामा थियो। तर यो पूर्ण फेल नभए पनि यो आंशिक रूपमा फेल भएको छ। यसलाई परिमार्जन नगरी नहुने भएको हुँदाखेरि परम्परावादी शक्ति, आधुनिक शक्ति सबै मिलेर यसलाई परिमार्जन गर्नुपर्छ।
यो तपाईँले भने सबै कुरा राजनीतिक कोषबाटै अगाडि बढाउन राष्ट्रिय प्रजातन्त्र पार्टी छँदैछ, तपाईँले यो छुट्टै पार्टीको पसल किन थाप्या, मेरो जिज्ञासा।
राष्ट्रिय प्रजातन्त्र पार्टी त उसले त गणतन्त्र स्वीकार गरेर त्यहीँभित्र चास्नीमा डुबेको र त्यही उप प्रधानमन्त्री परराष्ट्र मन्त्री खाइराखेको, तर भोट ब्याङ्कको रूपमा चाहिँ उसले प्रयोग गरेको।
अनि राजनीतिक दलले जोगी हुनलाई राजनीति गर्छ त सर?
ठिक छ, होइन उनीहरूले गरे
जनताको म्यान्डेट पाएपछि त उसले सत्तामा गइहाल्छ नि,
ठिक छ, सत्तामा गए पनि त उसलाई त त्यहाँ उप प्रधानमन्त्री खाऊ भने उसलाई चाहिँ त्यहाँ सत्तामा जाऊ, उप प्रधानमन्त्री खाऊ, गणतन्त्रवादीसँग स्खलित भौ भने होइन नि, आफ्नो डिग्निटी इन्टेग्रिटी प्रिन्सिपल बचाएर राख भने त।
उसले विचार बेचेर गएको होइन नि त। शरदचन्द्र दाहालको जन्म कहाँ रे सर?
मेरो तेह्रथुम।
तेह्रथुममा तपाईँ जनताबाट निर्वाचित भएर सांसद हुने योग्यता राख्नुहुन्छ?
मैले 56 सालमा राप्रपा चनबाट चुनाव लडेको थिएँ। त्यति बेला म भर्खर युनिभर्सिटी पढ्ने विद्यार्थी, मेरो त्यति बेला विज्ञापन मात्रै भयो होइन, चुनाव त हारियो, तर मलाई त्यहाँका युवाहरूले, त्यहाँका मान्छेहरूले मन पराउँछन्।
मैले भन्न खोजेको तपाईँहरू जसको जनाधार छैन त्यस्ता व्यक्तिले एउटा दलको छाता ओढेर म दलको अध्यक्ष भनेर अरूलाई गाली गरेर समय बर्बाद गर्दैमा राजा सत्तामा फर्किन्छन्?
हामीले त्यसैले त भनिराखेका छौँ कि सबै मिलेर संविधान परिमार्जन सभा गरौँ, परम्परावादी शक्ति र आधुनिक शक्ति मिलौँ। त्यसमा मैले राप्रपालाई पनि त माइनस गर्ने कुरा गरिनँ, तपाईँले राप्रपा छँदैछ नि भन्दा पो मैले जवाब दिएँ। हामीले त वास्तवमा कसैलाई गाली गलौज नगरिकन राष्ट्रिय एकताको कुरा गर्छौँ नि, तर तपाईँहरू नै बेला बेलामा क्वेसन त्यस्तो सोधिदिनुहुन्छ कि गाली गर्न बाध्य पार्नुहुन्छ।
किनकि त्यो उनीहरू भ्यालु प्रिन्सिपलभन्दा बाहिर गएको पार्टीहरूलाई ल्याउनुहुन्छ। जनताले भ्यालु प्रिन्सिपलको लागि तिमी हिन्दू धर्मको रक्षाको कुरा गर, राजसंस्था पुनर्स्थापन गर्ने कुरा गर, तिमीलाई 14 सिट दिएको छ प्रतिपक्षमा बस भने त प्रचण्डले उप प्रधानमन्त्री दिएको छ, फुरुङ्ग परेर खान गएको छ होइन भन्दाखेरि त्यस्ता मान्छेहरूको पक्षमा त हामी कुरा गर्न सक्दैनौँ नि। त्यसरी त राजसंस्था फर्किँदैन नि त।
तपाईँहरूले नि त खोइ त यत्रो 2.5 दशक, लगभग 2 दशकमा के उपलब्धि हासिल गर्न लाग्नुभयो र?
अहिले तपाईँलाई नदेखिने गरी राजा जाँदा जाँदा पनि जहाँ जाँदा पनि व्यापक रूपमा स्वागत गर्ने र राजा देश बचाऊ भन्ने वातावरण बनाएकै हामीले हो।
त्यसो भए त जुरुक्क लगाएर नारायणहिटीमा राखिसक्नु पर्ने त, किन हातमा दही जमाएर बस्या त तपाईँहरू?
राजनीतिमा त्यस्तो हुँदैन नि, आन्तरिक र बाह्य कुराको फ्युजन मिलाउनुपर्छ। राजाले पनि त्यो साहस गर्नु पर्यो, आँट गर्नु पर्यो। राजा पनि एकपटक एक्सिडेन्ट परिसक्या होइन, राजाको पनि त्यो विषयमा झट्टै अर्को पक्षलाई चाहिँ पेलेर जाने विचार छैन। राजाले नेपालगञ्जमा गत फागुन 7 गते आफैले बोलेका छन् कि हामी सबै मिलेर देशलाई अगाडि बढाउँ भनेर भन्दाखेरि हामीले चाहिँ त्यो गणतन्त्रवादीलाई चाहिँ या अरू प्रजातन्त्र लोकतन्त्रवादीलाई पेलेर तिमी डिक्टेटर बन त भन्ने हैसियत राख्दैनौ नि त, मिलेर जाने कुरा गर्नुपर्छ।
जनआन्दोलनले विस्थापित गरेको शक्ति जनआन्दोलन अर्को चौथो जनआन्दोलन गरेर तेस्रो जनआन्दोलन गरेर फेरि पुनर्स्थापित भयो नि त।
हेर्नुहोस्, यो चाहिँ कस्तो हुन्छ भने 17,000 मान्छे मारेर पनि प्रचण्डको गणतन्त्र आएन। त्यो जनआन्दोलनले चाहिँ लोकतन्त्र गणतन्त्र ल्यायौँ भने पनि नेपालमा लोकतन्त्र गणतन्त्र छैन के। यो कस्तो हो भने अमेरिकी प्रोटोटाइपको बहुलवादलाई अमेरिकी इसारामा
शरदचन्द्र दाहालहरूले सत्ताको तर मार्न नपाउँदैमा यहाँ लोकतन्त्र छैन गणतन्त्र छैन भन्न पाइन्छ?
तपाईँहरूलाई त्यस्तो लाग्ला होइन, त्यो तर मार्ने त्यस्ता अवसरहरू पनि हामीले कैयौँ अवसर त आयो होला नि, त्यस्ता हामीले अवसरहरू लिएनौँ, किनभने अहिले सांसद मन्त्री भएर एउटा शरदचन्द्र दाहाल प्रधानमन्त्री भएर पनि केही हुनेवाला छैन। यसको लागि हामीले चाहिँ देशभक्तहरूलाई युनाइट गरेर हामीले पोलिटिक्सलाई इकोनोमिक्समा स्विचिङ फोकस पोलिटिक्स इन्टु इकोनोमिक्समा लाने वातावरण नभएसम्म त्यो राजा आएर पनि केही हुँदैन, हामी सत्तामा गएर पनि केही हुँदैन भन्ने कुरा हामीलाई राम्ररी थाहा छ।
मेरो जिज्ञासा, शरदचन्द्र दाहालहरूको पार्टी त्यो साइनबोर्ड र लेटर प्याडमा सीमित पार्टी, यस्तै अहिलेसम्म होइन त, यस्तै तपाईँका अरू शक्ति समूहहरू छन्, न यिनको पछाडि जनमत छ, न यिनले भयङ्कर ठुलो जनआन्दोलनको आँधीबेहरी सिर्जना गर्न सक्छन्, न यी जनताबाट अनुमोदित हुन सक्छन्।
हजुर, अहिले जे भन्नुहोस् न,
यस्ताले राजसंस्था फर्काउँछु भने त जनतालाई बेकुफ बनाउनु होइन।
त्यो तपाईँको कुरा हो, त्यो तपाईँले भन्न पाउनुहुन्छ होइन, किनभने पत्रकारले जे देखेको त्यही बोल्छ प्रायः जसो। तर यदि तपाईँ एम्पेथेटिकल्ली गम्भीर भएर तपाईँले गहिराइमा अध्ययन गर्नुभयो भने तपाईँले चाहिँ लिसन टु बी अन्डरस्ट्यान्ड भन्छ नि, तपाईँको इन्ड अफ the माइन्डले बोल्नुपर्छ कि तपाईँको माइन्डको इन्डले बोल्नुपर्छ कि अहिले साना देखिएका यस्ता पार्टीका प्रतिनिधिहरूले पनि के भन्न खोजेको हो त होइन, अहिले त यिनीहरू त थोरै देखिन्छन्, के भन्न खोजेको त, यो जिस्क्या हो त, यिनीहरू किन टाइम लस गरेका छन्?
मेरो जिज्ञासा, तपाईँहरूको मुद्दालाई जनताले सुनिदिएनन्, तपाईँहरूको जनाधार देखिएन,
कसले भने सुन्दिएनन्, कसले भने सुन्दिएनन्। हामीले राजा फर्काएपछि मात्रै चुनाव लड्ने भनेर निर्वाचनमै भाग नलिएपछि तपाईँले हाम्रो जनमत कसरी हेर्नु? तपाईँलाई भनौँ, फ्रान्समा राष्ट्रपतिको चुनावमा सङ्गठन विस्तार गर्दा गर्दै एकजना राष्ट्रपति भयो। यहाँ 5 महिनामा रवि लामिछानेले तहल्का मचायो। रवि लामिछाने त्यसरी आयो। हिजो माओवादीलाई पनि यसले 15 सिट पनि ल्याउँदैन भन्थे, 120 सिट ल्यायो। त्यसैले कसैलाई अन्डर एस्टिमेट गरेर कुरा नगर्नुहोस् न। हामीले चाहिँ जनताको हितमा कुरा गर्दा, काम गर्दाखेरि जनमत हामीले नआउने भन्ने त छैन नि,
कहिलेकाहीँ लाग्दैन यो राजसंस्था पुनर्स्थापनाको मुद्दा बोकेर समयको बर्बादी गरे जस्तो लाग्दैन शरदचन्द्र दाहाललाई?
एकदम बिल्कुल लाग्दैन। हामी त्यस्तो नबुझेर राजनीति गरेको होइन कि 40औँ वर्षको अनुभवद्वारा यो देशमा राज संस्था भएन भने यहाँको सार्वभौम सत्ता नै खतरामा पर्छ भनेर जानी बुझिकन लागेको हामी।
अब यो चोला चाहिँ यसै गरी बित्छ,
चोलासँग त यस्तो हुन्छ, तपाईँले चाहिँ कस्तो इजिली कुरा गर्दै हुनुहुन्छ कि मान्छेको आयु कति हुन्छ? 60 वर्ष, 70, 80, 90, 100। देशको आयु चाहिँ कति हुन्छ?
यो त अनन्त हुन्छ।
हो, तपाईँले देशको आयुको आधारमा मलाई क्वेसन गर्नुहोस् न, मेरो आयुको आधारमा किन? मेरो नातिले पुरा गर्छ न भाइ, मेरो छोराले गर्छ। कस्तो कुरा गर्नुहुन्छ?
आशावादी हुन त पाइयो।
होइन, आशावादी होइन। हामीले चाहिँ राष्ट्रियताको कुरा गर्नेले हामीले आफ्नो कुरा गर्दैनौँ, देशको लागि कुरा गर्छौँ नि, देशको आयुलाई हेरेर कुरा गर्छौँ नि हामी, देशको भविष्यलाई।
यो तपाईँहरू नि आफ्नै मनबाट, मतलब मनमा कन्भिन्स भएर यो यस्ता मुद्दा बोकेर हिँड्नुहुन्छ कि पूर्व राजा ज्ञानेन्द्रले दीक्षित गरेर उनकै निर्देशनमा उनकै लगानीमा तपाईँहरू यो अभियान यो साइनबोर्ड यो राख्नुहुन्छ, किन गर्नुहुन्छ
होइन होइन, बिल्कुल दुइटै कुरा होइन। तपाईँले भन्नुभएको दुइटै कुरा होइन। हामी फिलिङ इमोसन देखाउनलाई हिँड्या पनि होइन, राजा ज्ञानेन्द्रसँग सल्लाह गरेर हिँड्या पनि होइन। हामी भ्यालु प्रिन्सिपलमा हिँडेको। हाम्रो बाबुबाजेले के गर्थे, क्राइसिस म्यानेजमेन्ट कसरी गर्थे, देशलाई अप्ठ्यारो पर्दा कसरी निकास दिन्थे, त्यो अध्ययन गरेर स्वदेशी विचारको आधारमा हामी हिँडेको हुनाले त्यहाँ राजा पनि कनेक्टेड छन्। हामी त जस्तै बेइमान भए पनि त्यो विदेशीको गुलाम बन्नुभन्दा त राज संस्था राख्ने पक्षमा छौँ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै राजाहरू चाहिँ एकदम जनतालाई मन नपराउने खालका छन् भने त्यहाँ क्राउन रिपब्लिकनको पनि कुरा आउँछ।
भनेको?
राजा त मरेर जान्छ, बदमास हुन्छ, उसले राम्रो गर्दैन, तर क्राउन सम्बन्धी एउटा प्रिन्सिपल बनाएपछि त देश त त्यो क्राउन श्रीपेशले चलाउँछ नि त।
निर्जीव श्रीपेशले देश चलाउँछ?
अनि निर्जीव श्रीपेच एउटा रहन्छ, त्यसको प्रतिनिधि तत्काललाई ठिक भएन भने पनि केही समयको लागि त्यो प्रिन्सिपलमा चल्छ नि त।
यो
त्यस बिचमा अनि हामी अगाडि बढ्छौँ।
चाहिँ
बेलायतमा के छ त? बेलायतमा क्राउन रिपब्लिकन होइन, बेलायत के हो त?
के त्यहाँ राजा रानी नै हुन्छ नि।
राजा रानी छन्, तर राजा रानीहरूले एक्सन गर्दैन होइन, उनीहरू फ्रन्टमा आउँदैन। भलै तपाईँ मार्गरेट थेचरले एउटा लेटर लग्दाखेरि त्यो त्यति बेलाको महारानीले घोक्रे ठ्याक लगाएर कोठाबाट बाहिर निकालिदिएछ। टोनी ब्लेयरले प्रधानमन्त्रीले मन्त्री परिषद गठन गरे भन्दाखेरि गठन गर्ने होइन, गठन गर्नलाई सिफारिस गरे भनेर लेखेर ले भनेर फिर्ता गरिदिएछ। अहिले पनि त्यस्तो छ। त्यसले गर्दा अधिकार नभए होइन नि।
अनि मेरो जिज्ञासा चाहिँ तपाईँले यति प्रतिबद्ध भएर राजसंस्था फर्काउँछु भनेर पार्टी गठन गरेर यसरी जीवनको महत्त्वपूर्ण ऊर्जा यसरी खर्च गरिरहँदा यसको प्रेरणाको स्रोत, यसको लागत, यसको ऊ चाहिँ कहाँ हो भने क्या?
हजुर हेर्नुहोस्, मान्छेहरूको होइन, मान्छेहरूको कस्तो हुन्छ भने लाइफ सपोर्टिङ फ्याक्टर हुन्छ।
होइन, जनतालाई भनिदिनुहोस् न तपाईँ जतिको मान्छेले।
मान्छेहरूले भौतिक कुरा आर्थिक व्यवस्थापन गर्छ होइन, सेक्युरिटी भयो नि, पैसा भयो भने, सम्पत्ति भयो भने मान्छेलाई सेक्युरिटी भयो। अब मान्छेलाई गाइडेन्स चाहिन्छ। अघि मैले भनिहालेँ, गाइडेन्स त हाम्रो पिता पुर्खाबाट स्वदेशी विचारमा हिँड है भन्ने गाइडेन्स हो है, त्यो गाइडेन्स भयो। अब अर्को पावर, पावर भनेको मसँग स्वदेशी विचार छ, मसँग राम्रो गाइडेन्स छ, अब मेरो इनर पावर आफै आउँछ। अब बाँकी रह्यो विस्डम। तपाईँले यो सबै कुराको खोजी गरेको मेरो अनुभवको आधारबाट म आफै चल्छु। I have a self mastery. मसँग आफ्नो अनुभवको आधारमा म राइट थट राख्छु, म आफै विचार बनाउँछु, म आफै मास्टर।
यस्तो राम्रो मान्छे हुनुहुँदो रहेछ, तपाईँ विचार जनताले किन स्वीकृत गरेनन्?
स्वीकृत किन? मैले कहाँनिर भोटिङ गरेको छु र स्वीकृत गर्ने नगर्ने कुरा आयो?
तपाईँले आह्वान गर्दा जनता सडकमा आउनुपर्ने नि त, आउँदैनन्
जरुरी छैन। हर्क साम्पाङ त्यहाँ एकजना पनि जनता बाहिर निस्किँदैन थियो, चुनाव जित्यो नि। अमेरिकामा डोनाल्ड ट्रम्पलाई कसैले पनि भोट दिँदैन भनेको उसले चुनाव जित्यो नि।
त। शरदचन्द्र दाहाल पनि हर्क साम्पाङ जस्तै केपी ओली भएर देखाइदिनु नि त।
केपी ओलीको चाहिँ कुरा नगर्नुहोस्, तर मेरो नेचर हर्क साम्पाङकै जस्तो हो। म अहिले गाउँमा गएर एग्रिकल्चर गर्छु, तर धेरै विज्ञापन गरेको छुइनँ। हर्क साम्पाङभन्दा कम मान्छे चाहिँ होइन म पनि। I can change भनेर हिँडेको। म हर्क साम्पाङलाई म धेरै नै मन पराउँछु पर्सनली।
अनि अब हरेक कुरा पार्टी चल्न त अर्थ चाहिन्छ नि होइन सर? तपाईँको पार्टीलाई अर्थ चाहिँ कहाँ निर्मल निवासबाट आउँछ कि अन्तै छ स्रोत?
निर्मल निवासको कुरा गर्नुहुन्छ भने तपाईँलाई म यही तपाईँको लोकप्रिय टेलिभिजनबाट भनिदिउँ, नेपाल दरबारले त कुनै पार्टीहरूलाई एक्सटेन्सन नै गर्दैन, किनभने ऊ आफैमा एउटा शक्ति हुन चाहन्छ नि त। उसको सचिवालय छ, ऊ त सबैको छाता बन्न चाहन्छ नि त, ऊ त सबैको साझा बन्न चाहन्छ नि त। त्यसले गर्दा कुनै शरद दाहाललाई कमल थापाले चाहिँ 3 करोड लिएँ भनिदियो, अब उसलाई साह्रै मन पराएर दिया होला होइन, ठिकै छ भने कुनै अरू दलले पनि पायो होला, काङ्ग्रेस कम्युनिस्टले पनि, सबैलाई साझा भएको हुनाले हामीले त त्यस्तो चुनाव पनि लडेनौँ। चुनाव नलडेपछि पैसा माग्ने कुरा पनि आएन। सङ्गठन विस्तार गर्नलाई कसैलाई नेता बन्नलाई कसैले पैसा दिन्छ? कस्तो कुरा गर्नुभयो? त्यो त आफै म्यानेज गर्नुपर्छ।
नत्र किन त्यो बगिसकेको खोलोको पछि लाग्नु त नि?
राजनीति व्यापार होइन नि त, राजनीति एउटा प्रिन्सिपलमा गरिने चिज हो, एउटा सिद्धान्तमा, भ्यालु र प्रिन्सिपलमा हिँड्ने हो। तर यस्तो हुन्छ, हामी प्रिन्सिपलको बढी कुरा गर्छौँ, त्यो एक्सटर्नल भयो। इन्टरनल्ली भन्ने हो भने फिलिङ इमोसनका कुरा आउँछन्। एमाले, काङ्ग्रेस, माओवादी या राप्रपाहरू चाहिँ भ्यालुमा हिँडेको छ, प्रिन्सिपल छोडेको छ। भ्यालु त अब ग्याङस्टरको पनि हुन्छ नि, लुटेर ल्याउँछ, मान्छे मारेर ल्याउँछ, तेरो पनि परिवार छ, तँ यति लैजा, तँ यति लैजा, यस्तो किसिमले त भएन नि। भ्यालु प्रिन्सिपल दुइटै मिल्नु पऱ्यो नि। त्यो भ्यालु प्रिन्सिपल नमिलेको हुनाले नेपालको राजनीति पनि मिलेको छैन। अब हामी चाहिँ भ्यालु प्रिन्सिपलमा हिँड्न चाहन्छौँ।
अघि तपाईँले देशभक्त राजावादीहरू मिल्ने कुरा गर्नुभयो है, यो यो त भ्याकुताको धार नै न हो आखिर।
हजुर, तपाईँलाई त्यस्तो लाग्छ?
अहिलेसम्मको अभ्यासले त्यही देखिन्छ नि त।
अहिले अभ्यासै भएको छैन।
ए वर्षै पछि दर्जनौँ सङ्घ सङ्गठन मिलेका, संयुक्त विज्ञप्ति भएका, एकदम कार्यगत एकता गरेका भन्छन्, के भएछ?
छैन। कुन अघि के कुन कुन प्रिन्सिपलमा मिल्न खोजे त? के नारामा? राजा चाहियो भन्दैमा त भएन नि। राजा किन ल्याउने र कसरी ल्याउने भन्ने मार्गचित्र चाहिएन भने उनीहरू मार्गचित्र बिना नै राजा आएपछि सबै ठिक हुन्छ भनेर फिलिङ इमोसनमा हिँड्दाखेरि कहीँ हुन्छ? प्रिन्सिपलमा हिँड्नुपर्छ। राजा आउने मोडस अपरान्डी बनाउनुपर्छ, जसले गर्दा राजालाई पनि चित्त बुझोस्, राजनीति गर्नेलाई पनि चित्त बुझोस्, अरू दलहरूलाई पनि चित्त बुझोस्, उनीहरूलाई पनि ओहो यो देश त हाम्रो पिता पुर्खाले राजा ल्याएको, हामीले फालेर गल्ती गर्यो क्या भन्ने लागोस् न। हामी उनीहरूको पनि मेन्टल चेन्ज गर्न चाहन्छौँ, हामी सक्छौँ। त्यो
कल्पना गर्न पाइयो।
कल्पना होइन, प्रिन्सिपल हो। अघि मैले फिलिङ इमोसन त कन्ट्रोल गर्ने हो, कल्पना होइन। तर तपाईँको लेफ्ट माइन्डमा त पहिले कल्पना पनि गर्नु पर्ला, तर राइटमा लगेर त्यसलाई फोटो खिच्ने कुरा भनेको त धेरै टाइम लाग्छ नि, त्यसैले पनि अलिक टाइम लाग्यो होला।
शरदचन्द्र दाहाललाई केही न केही त त्यस्तो एउटा तत्त्व होला निर्मल निवाससँग, पूर्व राजा ज्ञानेन्द्रसँग, जसले तपाईँलाई एकदमै राजतन्त्रवादी, राजावादी होइन, एकदम पुरानै व्यवस्था फर्काउने जुन विचारमा तपाईँलाई तानिरहेको छ, त्यसको रहस्य के हो?
त्यसको रहस्य चाहिँ कुनै तत्त्व पनि होइन, के पनि होइन। एउटा चिज के हुन्छ भने अङ्ग्रेजीमा integrity is greater than loyalty भन्छ कि। जस्तो दलहरू चाहिँ दूतावासप्रति बढी लोयल भयो, आफ्नो इन्टेग्रिटी नै गुमाएर क्या। तर इन्टेग्रिटी कम फर्स्ट होइन, आफ्नो इन्टेग्रिटी चाहिँ लुज गर्नु हुँदैन। मैले के सोचेँ भने दूतावास बेष्टित राजनीति गर्दा त लोयल मात्रै हुनु पर्यो, आफ्नो आत्मसम्मान त गुमाउनु पर्यो होइन, उनीहरूको कुरामा लाग्नु पर्यो, उनीहरूको पैसा खाएपछि जुठो खाएपछि भन्दाखेरि मैले यसो अध्ययन गरेको नेपालको राजनीतिमा 2004 सालदेखि अहिलेसम्म हेर्दाखेरि म डे टु डे राजनीतिलाई अध्ययन गरिरहेको छु कि त्यो एउटा नेपाल दरबार शाह राजाहरू नै हुन् जसले विदेशीहरूलाई, दक्षिणलाई नेपालको रक्षा र परराष्ट्र मामलामा कहिले पनि लुज गरेन होइन, कहिले भित्र बाहिर बसे पनि। अहिले पनि त्यसैमा लडाइँ भइरहेछ। दलहरूले पनि रक्षा र परराष्ट्र मामला विदेशीलाई दिएको छैन, तर उनीहरूको कोसिस त्यहाँ जारी छ। यसो हेर्दाखेरि कहिलेकाहीँ दलहरूले जताभावी सम्झौता गर्छन्, कोही त राष्ट्रपति पनि उतैबाट बनेर आउँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो लोयल भएर इन्टेग्रिटी खतम गर्नुभन्दा हामी चाहिँ त्यो दरबार जतिसुकै बेइमान भए पनि मिलेर जाने।
प्रत्यक्ष वा अप्रत्यक्ष कतिले लगानी पाउनु भएको छ, कति आर्थिक सहायता पाउनु भएको छ, नत्र किन ज्यान दिएर लाग्नुहुन्छ तपाईँ?
एक रुपियाँ पनि हामीले आर्थिक सहायता पाएको छैन। परिआएको खण्डमा हामी त्यो नेपाल दरबारलाई चलाउन टिकाउनका लागि हामी पैसा उठाएर दरबार सञ्चालन गर्छौँ।
पैसा उठाएर दरबार सञ्चालन गरेर व्यवस्था परिवर्तन गर्छु भनेर जनतालाई बेकुफ बनाउने कुरा भएन सर।
त्यही जनताले सहयोग गर्ने हो नि त, जनतालाई बेकुफ बनाउने, उसलाई जनतालाई राज संस्था चाहियो भने यो कुरा मेरो कुरा लागु हुन्छ। अहिले राजालाई राज संस्था चाहिएको छैन, हामीलाई चाहियो।
तपाईँलाई चाहिए भए तपाईँहरू जनआन्दोलन 63 भन्दा नि तेब्बर चौबर ठुलो मानव सागर सडकमा उतार्नुहोस् न, कसले छोएको तपाईँलाई?
हामी अहिले भनिरहेछौँ तपाईँलाई बारम्बार कि हामी वर्ग सङ्घर्ष होइन, वर्ग समन्वयको बाटो रोज्छौँ। हामी कन्फ्रन्टेसन होइन, कोअपरेसनबाट जान चाहन्छौँ। त्यसले गर्दा सबै परम्परावादी शक्ति, आधुनिक शक्ति मिलेर हामी व्यवहारिक बाटो अपनाऊ भन्दैछौँ भने हामी मान्नुहोस् कि 17,000 मान्छे मारेर प्रचण्डको जनवादी गणतन्त्र आयो त।
उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र त स्थापित गरे नि,
अब राजाको नाम के गणतन्त्र, यस्तो पनि गणतन्त्र हुन्छ भने अब कहाँ मानेका छन्, कहाँ मानेका छन्?
जनताले यसैलाई मानेका छन्, तपाईँले नमानेर पाइयो र
जनता रोइराखेका छ दुईटा कुरामा, यिनीहरूका नियम कानुनका बोझ र करको बोझले गर्दा जनता थिचिएर त्यो भारी बोक्न नसकेर जनता
जनताले विद्रोह गरिहाल्ला नि त। खोइ त कहीँ गरेको सुनिँदैन जनविद्रोह।
ठिक छ, बेला बेलामा गर्दै गरे पनि छन्, आउँदैछन्। तर हाम्रो चाहिँ भनाइ के हो भने 17,000 मान्छे मारेर प्रचण्डको गणतन्त्र आएन। अहिले ऊ आएर चाहिँ अमेरिकी प्रोटोटाइपको वासिङटन डिसीको सम्झौता अनुसारको फ्रान्सको डिक्लेरेसनद्वारा आएको बहुलवादमा लटपटिएर त्यही र सिआइएको वरिपरि घुमेको छ।
माओवादीको चिन्ता नगरौँ न, तपाईँले चिन्ता गर्नुपर्ने राज संस्थाको हो नि त सर।
एकछिनलाई मैले उदाहरण दिएको होइन, मैले भन्दैछु यहाँ जोडेको तपाईँले चाहिँ त्यो आन्दोलनको कुरा गर्नुभयो भने माओवादीले 17,000 मान्छे मारेर मरवाएर पनि त्यो आएन नि त गणतन्त्र सक्कली। भने हामीले पनि राजाको नाममा पचासौँ हजार युवा मरवाएर किन राज संस्था ल्याउनु पर्यो? कहाँ राजनीति गर्ने? त्यसैले एउटा पनि मान्छे नमरी
त्यति त हिम्मत हियाउ चाहियो नि त तपाईँहरूमा, त्यो छँदै छैन नि।
या होइन, त्यो त विक मान्छेले गर्ने हो त। हामी त मेन्टल चेन्ज गर्छौँ, मान्छेको देब्रे दिमागमा भएको क्यालकुलेसनलाई दाहिनेतिर फोटो खिचेर मान्छेको मेन्टल परिवर्तन गरेर उनीहरूको सबै नेपालीलाई खुसी पारेर ल्याउने हो नि त। त्यस्तो अब राजाको पनि चाहना चाहिँ एक थरी गणतन्त्रवादीलाई सिद्ध्याउने, भित्तामा पुर्याउने अनि राप्रपा साप्रपा थाप्रपासँग मात्रै मिलेर जाने छैन नि त।
एउटा तथ्य ओपन सेक्रेट के हो भने सर, 63को जनआन्दोलनमा तत्कालीन राजदरबार घुँडा टेकेकै हो, होइन त? जनता होइन त, जनआन्दोलनले टेकाएको होइन।
कसले जनताले टेकाएको? ए अनि 12 बुँदे दिल्लीमा गरेर जनता,
वैशाख 11मा अन्तिम सम्बोधन नआएको भए के हुन्थ्यो कल्पना गर्नुहुन्छ?
सुन्नुहोस् न, धुरा विदेशीलाई धुरा पसाई पसाई 12 बुँदे दिल्लीमा गरी गरी यहाँबाट 7 दल र माओवादीलाई उता राजदूतले लगी लगी यहाँ राजालाई पेलेपछि खपिसक्नु भयो हो।
उनीहरू दिल्लीको विश्वास जित्न काबिल भए जिते।
अब यही त यस्तो राजनीति हामी गर्दैनौँ, ठिकै छ।
हजुर
अब दिल्लीकै लागि काम गर्दैछ,
हो, मेरो जिज्ञासा, जब 63मा जनआन्दोलनको बलमा यी दलहरूले तत्कालीन शक्तिलाई घुँडा टेकाए भने त्यो जनआन्दोलनको बलमा स्थापित व्यवस्थाले संविधान मार्फत शासन व्यवस्था चलाइरहेको परिप्रेक्ष्यमा अब त्यो आन्दोलनबाट विस्थापित भएको शक्तिसँग किन हात मिलाउँछन्, किन समन्वय गर्छन् यी दलहरूले, किन जरुरी छ?
त्यो हामी उनीहरूलाई त्यो कुरा बुझाउँछौँ। उनीहरू पनि सफल छैन नि त, उनीहरू स्वयंले एक्नोलेज गरिरहेछ कि यो व्यवस्था चल्दैन भनेर।
कसैले नि गरेको छैन।
तपाईँलाई त्यस्तो लागेर हुन्छ र? उनीहरू किन ठुला दल दुइटा एक ठाउँमा, किन संविधान संशोधन
पछिल्लो आम चुनाव हेर्नुभयो, कति मतदाताले भोट हाले, कुन कुन दलले जिते 79मा?
कतिले हाले, कतिले हाले, कतिले हाले? तपाईँ लगभग 52%ले भोट हाल्यो हो, 48%ले त भोटै हालेन नि, त्यो चाहिँ हेर्नु भएको छैन? 48% मान्छे, मैले मेरो दलको भनेको छैन, तर बहुलवादमा के हुन्छ भने 49%ले के अरे 51%ले 49% माथि शासन गर्छ होइन?
अनि के ती सबै तपाईँका दलका हुन् त? तपाईँका अनि
त्यसमा पनि त भोट त धेरै खस्नु पर्यो।
होइन नि, मेरो जिज्ञासा सर, काङ्ग्रेस, एमाले, माओवादी जो जो राजनीतिक दलहरू छन्, शक्ति समूह छन् देशमा राज्य सत्तामा, तिनले तपाईँको विचारलाई, तपाईँले बोकेको राज संस्थाको विचारलाई किन अब मान्यता दिन्छन्? के कारण छ उनीहरूले? किनभने उनीहरूले त जनआन्दोलनको बलमा यो व्यवस्थामा आर्जन गरेका हुन् नि सर।
किन दिन्छन् भने उनीहरूको पनि पार्टीभित्र गुटको पनि 4जना मान्छेले त्यहाँ शासन चलायो।
यो त तपाईँहरूको कल्पना भयो नि, यो त
कुनै कुनै त कल्पना होइन नि, 4जना मान्छे अँध्यारो कोठाभित्र बसेर सम्झौता गरिरहेको छ, अरूलाई मन परेको छ कुनै सांसद?
मन नपरे भए उसको पार्टीमा विद्रोह गर्छ, किन तपाईँलाई विस्थापित शक्तिलाई साथ दिन्छ त?
त्यही त, त्यो विद्रोह गर्ने समय आउँछ, अति भएपछि उनीहरूले पनि गर्ला होइन। उनीहरू पनि यदि स्वाभिमानी छ भने, उनीहरू पनि लोयल होइन, उनीहरू उनीहरू चाहिँ आत्म स्वाभिमान उनीहरूभित्र पनि छ भने उनीहरूले विद्रोह गर्ला, गर्छ।
शरदचन्द्र दाहाल यति धेरै प्रतिबद्ध राजसंस्थावादी राजावादी हुनुहुँदो रहेछ होइन त?
हजुर,
अब कसरी फर्काउनुहुन्छ त?
हामीले राजाको पनि आशय सबैसँग मिलेर जाने भएको हुनाले परम्परावादी शक्ति हामी जस्तो राजा लगायतका र आधुनिक शक्ति दलहरू सबै बसेर रिभ्यू गर्नुपर्छ, कोर्स करेक्सन गर्नुपर्छ।
त्यो त तपाईँहरूको सोह्रै कल्पना भयो सर। मैले फेरि दोहोऱ्याएँ, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी जति राजनीतिक दलहरू छन् अग्रस्थानका, तिनले तपाईँको विस्थापित गरेको शक्तिलाई किन मान्यता दिन्छन्? अब तपाईँसँग न सैनिक शक्ति छ, न जनाधार छ, न सङ्गठन छ, न राजनीतिक शक्ति छ।
नदिएर सुकै छैन। उनीहरूसँग चाहिँ के सैन्य शक्ति छ?
म पृथ्वीनारायण शाहको चाहिँ यति ऊ पुस्ता भने भरमा अस्ति त तपाईँलाई जनआन्दोलनको बलमा घोक्रे ठाक लगाएको हो नि नारायणटीबाट।
होइन, जनआन्दोलनको बलमा राजा फालेको होइन, दिल्लीको 12 बुँदे सम्झौता र विदेशको पेलाइबाट राजा बाहिर गएको होइन।
त्यो त तपाईँहरूको बुझाइ हो नि हजुर।
तपाईँ कसरी त्यो बुझाइ? तपाईँ 12 बुँदेसम्म जुन सम्झौता दिल्लीमा गरियो त्यसलाई हेर्नुहोस् न, हाम्रो आत्मनिर्णयको अधिकार, हाम्रो एजेन्डा त्यसले लेख्ने हो, तपाईँको एजेन्डा उसले लेखिदिने, तपाईँको भविष्य र भविष्य।
नेपाली नेताहरूले लेख्या हो नि, सही पो दिल्लीमा गरे त।
तपाईँ स्वयंले पनि विचार गर्नुपर्ने पत्रकारको हैसियतले कि हाम्रो भविष्य, भाग्य र भविष्य हामी आफै लेख्छौँ, विदेशीले लेखिदिनु पर्दैन, दिल्लीमा लेख्नु हुँदैन, यहीँ बसौँ। झगडा छ राजा र जनताको दलहरूको पनि यहीँभित्र झगडा गरौँ। 70 वर्ष 60 वर्षदेखिको समस्या के हो त्यो समाधान यहाँ बसेर गरौँ भन्नु पर्दैन तपाईँहरूले पनि।
अब त्यो त कोर्सै गइसक्यो क्या,
ए त्यसो भनेर त्यो हल्का नलिनुहोस् न तपाईँ पनि, तपाईँ जिम्मेवार छैन, रेस्पोन्स प्लस एबिलिटी हुनु पर्यो।
त्यो हुन्थ्यो। अब तपाईँहरूले त्यसलाई करेक्सन गर्ने योग्यता देखाइदिए त यो सबै सल्टिने रहेछ त।
हामी देखाउँछौँ र तपाईँहरूको चित्त बुझ्दो किसिमले देखाउँछौँ। हामी कसैलाई पनि असर नपर्ने गरी, कसैलाई पनि गाली नगरिकन समस्याको समाधानको मार्ग अवलोकन जनस्तरबाटै गर्नुपर्छ, त्यो कुरा हामी आउँछ।
के मार्ग त अब राज संस्था ल्याउने मार्ग
त्यही हो, दल र राजा हामी जनता सबै मिलेर बाटो निकाल्ने।
किन मिल्ने?
किन नमिल्ने?
तपाईँसँग शेरबहादुर देउवा, केपी ओली त यो शरदचन्द्र दाहालसँग किन मिल्ने?
देश बनाउन। उसलाई पनि मेरो विस्डम, मेरो नलेज, मेरो कुरा सही लाग्यो भने मिल्दैन
तपाईँको पछाडि न प्रगतिशील विचार छ, न जनशक्ति छ, न सैन्य शक्ति छ, न धन शक्ति छ, के छ? यो ज्ञानेन्द्र जिन्दाबाद भन्ने एउटा तपाईँसँग नारा बाहेक के छ?
हो। तपाईँलाई त्यो भन्न त सजिलो छ, त्यो अब सबै कुरा हामीले तपाईँलाई अहिले भन्नुपर्छ भन्ने पनि छैन होइन। अब हामीले हाम्रो बारेमा चुनाव लडेर हाम्रो शक्ति कति छ नापेको चाहिँ छैन है, तर अहिले नाप्नेवाला पनि छैनौँ हामी, किनभने यो विदेशीले गराएको चुनाव।
जनताले भोटै दिँदैन भन्ने थाहा छ।
भोट सायद दिँदैनन् पनि, किनभने गणतन्त्र हामीले ल्याएको होइन, जनताले भोट हामीलाई दिनु पनि पर्दैन, उनीहरूलाई नै दिनुपर्छ गणतन्त्रभित्र चाहिँ। तर हामीले यो व्यवस्थामा कोर्स करेक्सन गरेपछि, हामीले राइट डिसिजन गरेपछि जनताले हामीलाई भोट दिन्छ। अहिले चाहिँ हामीलाई भोट दिनु पर्दैन जनताले।
दाहाल सर, यही व्यवस्थामा चुनाव लड्नुहोस्, सांसद हुनुहोस्, मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, राष्ट्रपति हुनुहोस्, तपाईँलाई कसले छेकेको छ?
होइन, पहिलो कुरा त नारायणहिटीको पावर सिंहदरबारमा गएर चलेन, दिल्ली पुगेको छ, त्यो फर्काउनु पर्यो अनि लडौँला नि। त्योभन्दा अगाडि नै फर्क्यो भने लडौँला, अधिकार यहाँ हुनु पऱ्यो नि। त्यसैले integrity is greater than loyalty.
होइन, मेरो जिज्ञासा, जब तपाईँलाई जनताको मन जितेर सत्तामा पुग्ने बाटो खुल्ला छ, फराकिलो बाटो त्यो पनि,
तपाईँ मेरो एउटा कुरामा सहमत हुनुहुन्छ कि हुनुहुन्न? भित्री आत्माले भन्नुहोस् कि हाम्रो नारायणहिटीको अधिकार दिल्ली गएर बाह्र बुँदे त्यहाँ भएको कि होइन, त्यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
त्यो त जनताको नासो जनतालाई फर्काएको हो नि ज्ञानेन्द्र सरकारले त्यति बेला।
त्यस्तो कुरा नगर्नु। मैले क्वेसन सोधेको उत्तर त्यो भएन नि। तपाईँलाई मैले प्रतिप्रश्न गरेँ कि हाम्रो सार्वभौम सत्ता दिल्ली पुगेको हो कि होइन, हाम्रो इन्टेग्रिटी चाहिँ उता गएको हो कि होइन, हामीले त्यो फर्काउनु पर्छ कि पर्दैन सबै मिलेर? पहिले बाबुरामले पनि भन्यो चाबी उता रहेछ भने त्यो बाबुरामसँग बसेर कुरा गरौँ न, चाबी उता छ भने कसरी फर्काउने त, भोलिको झगडा गर्ने कि मिल्ने कि, अनि कुरा गरौँला नि होइन।
त तपाईँ कुरामा
हामी राजाको पक्षधर हो, उहाँहरू गणतन्त्रको पक्षधर हो।
अब मलाई संक्षेपमा बताइदिनुहोस्, तपाईँहरू भयङ्कर ठुलो जनआन्दोलन मार्फत राजा फर्काउँदै हुनुहुन्न,
जनता मार्नु हुँदैन, जनता मारेर हामी राजा फर्काउनु नै छैन। हामी जनता विरोधी होइन, राजाले पनि एउटा पनि मान्छे मार्नु हुँदैन, राजा सबैको साझा हुनुपर्छ। कुनै कमल थापाको, कुनै राप्रपा थाप्रपाको, शरद दाहालको राजा होइन,
अनि देशमा सैनिक विद्रोह गराएर राजा ल्याउने विचार हो?
त्यस्तो कुरा हुँदैन। त्यो न हेर्नुहोस्, पहिले राज संस्था थियो, राज संस्थाले सकेन, गणतन्त्र आयो। अब गणतन्त्रले पनि नसकेपछि चाहिँ एनार्किजमतिर जान्छ, दुर्गा प्रसाईहरूको लाइनमा पनि जान सक्छ, तर हामी त्यस्तो पनि गर्नु हुँदैन, सैनिकीकरणतिर पनि जानु हुँदैन। सैनिकीकरणमा गयो भने पाकिस्तान जस्तो हुन्छ, 104 वर्षको राणा शासन जस्तो हुन्छ, झन् जानु हुँदैन। बरु हामीले नेपाली जनता र राजा, नागरिक समाज मिलेर, दलहरू मिलेर सबैको बाटो, जस्तो मदन भण्डारीले कस्तो कुरा राम्रो कुरा गरेको थियो, म एमालेको मान्छे त होइन, तर जनताको बहुदलीय जनवाद भनेको के हो?
बरु
राजावादी शक्ति, गणतन्त्रवादी शक्ति र प्रजातन्त्रवादी शक्ति मिलेर समस्याको समाधानको मार्ग अवलोकन गर्ने सिद्धान्त हो त्यो। बडा राम्रो छ त्यो। कम्युनिस्टहरू अहिले प्रिन्सिपलभन्दा बाहिर बढी भ्यालुमा बाँडीचुँडी खानेमा गयो। त्यस्तो राम्रो सिद्धान्त त्यहाँ पनि छ। बीपी कोइरालाको पनि राजासँगको कुरा राम्रो छ भने हामीले पनि कुन नयाँ कुरा गऱ्यौँ र? हामीले पनि उनीहरूसँगै मिलेर जाने कुरा गऱ्यौँ। प्रचण्डलाई पनि यो बिचमा अनुभव भयो होला देश चलाउँदा, होइन? उहाँलाई पनि हाम्रा पिता पुर्खाहरू ठिक थिए, पोलिटिक्स मात्रै गरेर हुँदो रहेछ, इकोनोमिक डेभलपमेन्ट पनि गर्नु पर्दो रहेछ, इकोनोमिक ग्रोथ मात्रै गरेर हुँदो रहेछ, विकास गर्नुपर्ने रहेछ भन्ने उहाँलाई पनि ज्ञान भयो होला नि त।
एउटा कुरा नि, शरदचन्द्र दाहालहरू त चुनाव नलड्ने, तपाईँहरूसँग जनाधार धेर भएर हो कि हुँदैन भएर हो, अब त्यो जनता जानु, तपाईँहरू जान्नुहोस्।
हजुर, होइन, यो सिस्टम हामीले ल्याएको होइन, त्यसैले उनीहरू नै लड्नु न चुनाव।
पूर्व राजा ज्ञानेन्द्र, उनका परिवार सबैले नागरिक हक अन्तर्गत बकाइदा आम चुनाव लडेर देशको सत्तामा दुई तिहाई बहुमत ल्याए भइगयो।
त्यो चाहिँ माधव कुमार नेपालको भाषा नबोल्नुहोस् न। त्यो राजाको छोराले चुनाव लड्छ कहीँ? राजाको छोरा त उस्तै पर्यो भने त ऊ त तरबार चलाउँछ नि।
राजाको छोरा त 63 अगाडि, 65 जेठ 15 अगाडि
हेर्नुहोस्, राजा बन्ने प्रक्रिया भनेको त राजाको त आर्ट अफ वारको आधारमा सेना परिचालन गरेर देश बनाएको, सेना बनाएर ऊ चुनाव गरेर देश बनाएको हो र राजाले बनाइदिएको प्लेटफर्ममा चुनाव लडेको पो त यिनीहरूले। राजाले पनि अब मैले प्लेटफर्म बनाइदिएको छ, मेरो साह्रै विरोध भयो, मैले पनि कहीँ न कहीँ गल्ती गरेँ होला, गरी खाउनु त भनेर छोडिदियो।
2058 जेठ 19 को त्यो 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 मोमेन्ट पछि त दलहरूले ज्ञानेन्द्रलाई श्रीपेच लगाइदियो हो नि, अस्तिको कुरा त हो नि।
ठिकै छ, दलहरू पनि अपर्च्युनिस्ट छन्, उनीहरू पावरका पुजारी हुन्। हिजो राजा ज्ञानेन्द्र पावर हुँदा उसलाई सिरपेच लाउँथे, पछि ऊ कमजोर हुँदा दिल्लीको चाहिँ नोकर बन्न पुगे, अहिले अमेरिकाको पछि कुदेका छन् सुपर पावरको, उनीहरू कोही होली वाइन खान्छन्, उनीहरू जनताको हितमा काम गर्नुभन्दा पनि आफ्नै स्वास्नी छोराछोरी नातागोता खुसी पार्दैमा ठिक्क छ।
यी काङ्ग्रेस एमाले माओवादीहरूलाई यति धेरै गाली गरेर तपाईँहरूले शक्ति खर्च गर्नुभन्दा यो गाली गर्ने समय अरू रचनात्मक काममा लाए हुँदैन दाहाल सर?
त्यस्तै हो नि। यही मिडियाले चाहिँ न्यु खोज्ने खोज्ने क्वेसन गरेको हुनाले जवाब दिए मात्रै। तपाईँले ठिकै भन्नुभयो, यिनीहरूलाई यो बेकारमा गाली गर्नु पनि उचित होइन। तपाईँ यसमा मभन्दा ठिक छ, गाली नगरिकन चाहिँ इन्टरभ्यू दिउँ न आफ्नो कुरामा।
अब हाम्रो दर्शकलाई एकदम नडाटी भनिदिनु ल, ज्ञानेन्द्रबाट कति आर्थिक लाभ लिनु भएको छ?
हजुर होइन, त्यस्तो नचाहिने कुरा नगर्नुहोस्। र त्यो हामीले एक रुपियाँ पैसा पनि हामी लिँदैनौँ, त्यस्तो छ।
कहाँबाट सङ्गठन चलाउनुहुन्छ?
हामीले आफै साथीभाइबाट मिलेर गरे हो। त्यसैले अहिले हामीले धेरै ठुलो सङ्गठनलाई बचाएर राख्न पनि सकेका छैनौँ। सम्पर्क सूत्रहरू जिल्ला जिल्लामा बनाए पनि सङ्गठन थेग्न गाह्रो भएको छ। त्यो हामी त्यस्तो किसिमले एकदमै लोयल भएर आफ्नो इन्टेग्रिटी लुज गरेर पैसा मागेर राजनीति नै गर्दैनौँ,
उठ बस भेटघाट बातचित चाहिँ कतिको हुन्छ पूर्व राजा ज्ञानेन्द्रसँग?
सामान्य हुन्छ। एउटा कुरा कस्तो भने अब उहाँको सचिवालयसँग हाम्रो कतिपय कुराहरू साइकोलोजी होइन, उहाँहरू कसरी हामीलाई हेरिराख्नु भएको छ, हामी कसरी गरिरहेछौँ, यो हुन्छ। जस्तो अब हामी के के एक्टिभिटी गर्दैछौँ, हाम्रो यो राजाका पक्षधर पनि तीन खाले छन्। हामी अलिकति तपाईँसँग त रेडिकल कुरा गरेँ, अब तपाईँ खड्का अलि न्यु खोजेर कुरा गर्नुभयो, यतिको कुरा गर्न बाध्य पार्नुभयो, तर हामी त कम्प्रोमाइजिङ टर्मको राजावादी, सबैसँग मिलेर जानुपर्छ भन्ने।
जसलाई अवसरवादी पनि भन्न मिल्छ होला है, जता मलको उतै ढल्को।
कसले भन्यो अवसरवादी? कसरी भन्नुहुन्छ? के अवसर लिनलाई त्यसो गऱ्यौँ र? हामी त तपाईँ भन्दै हुनुहुन्छ कि असम्भव कुरालाई पनि सम्भव पार्ने, मेन्टल चेन्ज गर्ने भनेर यो दलहरूसँग पनि मिलेर जाउँ भन्दैछौँ। भ्रष्टाचार गर्नेलाई पछि कुनै दिन ठेगान लगाउँला, बाँकी त त्यहाँ पनि त राष्ट्रवादीहरू छन् नि, देशभक्तहरू छन् नि भनेर हामी उनीहरूसँग मिलेर जाने पो कुरा गर्दैछौँ त। त्यसैले त्यसो भन्न मिल्दैन। अर्को राजावादी छन्, उनीहरू चाहिँ 47 सालको संविधान पुनर्स्थापना भयो भने इजिली राजा आइहाल्छन् भन्ने छन्। हामी चाहिँ त्यसो भन्दैनौँ। त्यसो भए 17,000 मान्छे चाहिँ मरेको के त होइन, त्यो भएको हुनाले सबैलाई मिलाउनुपर्छ भन्छौँ होइन।
पूर्व राजा ज्ञानेन्द्र शाह, उहाँको परिवार, छोरा, खास गरी नाति नातिनाहरू जुन रूपमा सामाजिक सञ्जालमा रमाइरहेका छन्, नागरिक जीवनमा उनीहरूको जुन उन्मुक्त खुसी र सन्तोष देखिन्छ नि, उनीहरूलाई त्यस्तै नागरिक हुन दिनुहोस् न। किन जबरजस्ती तपाईँ राजा बनाउँछु रानी बनाउँछु भन्दै हुनुहुन्छ?
हेर्नुहोस्, हरेक मान्छे पहिले आफू खुसी हुने हो, उहाँहरू पनि पहिले आफू खुसी भयो भने मात्रै अर्कालाई खुसी पार्न सक्छ क्या।
नागरिक जीवनमा उहाँहरू रमाइरहेको देखिन्छ नि त,
ठिक छ त, त्यसलाई हामीले के भन्यौँ त, उहाँहरू अझ रमाउनुहोस् होइन। तर उहाँहरूले चाहिँ आह्वान पनि गर्दै हिँडेको छ नि, उहाँहरूको तपाईँले अभिनन्दनमा राजाका वक्तव्यहरू सुनिराख्नु भएको छ त, हरेक वक्तव्यमा देशप्रति चिन्ता छ, मिलेर जाउँ भनिरहेछ।
चिन्ता गर्न त पाइहाल्थ्यो नि।
त्यही त, त्यही कुराबाट त आउँछ नि एउटा बाधे बाधे जायते तत्त्वबोध। अब गत साल फागुन 7 गते दलहरूलाई राजाले आह्वान गरिबक्सी मिलेर जाउँ भनेर यिनीहरूले टेर पुछर लगाएको छैन।
त्यो त 63 साल वैशाख 11 पछि दर्जनौँ वक्तव्य आए नि तत्कालीन राजाका, वक्तव्य आउँछन् जान्छन्, एउटा परम्पराको निरन्तरता, वक्तव्य निरन्तरता।
हो ठिक छ, त्यो कस्तो हुन्छ भने तपाईँले जेसुकै भने तापनि जनताले चाहिँ राजसंस्था पुनर्स्थापना गर्न चाहेको छ नि त। त्यसैले राजाको उपस्थित हुँदा व्यापक,
जनताको त्यत्रो व्यापक चाहना भयो त हजुर, यो प्रत्येक आम निर्वाचनमा सबै दलका ढ्वाङ खाली हुनुपर्ने।
मैले अघि भने कहिलेकाहीँ कस्तो हुन्छ भने निर्वाचन भनेको it might become a dangerous device for this country. चुनाव कहिलेकाहीँ किन एउटा खतरनाक डिभाइस हुनसक्छ, किनभने चुनाव त दूतावासको पैसाले, माफियाको पैसाले होइन, लुटेको पैसाले, भ्रष्टाचार गरेको पैसाले गरेर मान्छे किनेर पनि हुनसक्छ कि देश बर्बाद गर्ने।
भोट त नेपाली नागरिकले हाल्छन् नि सर, दिउँसो घाम लागेको बेला भोट हाल्या हुन्छ। अनि
त्यही त, त्यो राम्रोसँग भोटिङ भयो भने त त्यसो भन्न मिल्दैन थियो, तर कहिलेकाहीँ त्यही चुनाव पनि डेन्जरस डिभाइस पनि हुनसक्छ, ग्रान्ड डिजाइन पनि हुनसक्छ। त्यसले गर्दा चुनाव भयो भनेर धेरै डेमोक्रेटिक कुरा पनि नगर्नुहोस्। तपाईँले चुनावद्वारा ल्याएको बनाएको राष्ट्रपतिले संवैधानिक परिषदमा र न्यायिक परिषदमा के भूमिका राख्छ? जस्तो रसिया र चाइनामा उनीहरूको चुनावलाई चाहिँ अर्कै किसिमले चुनाव गर्छ एकतन्त्रीय तरिकाले, तर त्यहाँको राष्ट्रपतिले 9 जनाको संवैधानिक परिषदमा 6 जना राष्ट्रपतिले नियुक्त गर्छ। राजै फाल्नु थियो भने यस्तो प्रोटोटाइपको राष्ट्रपति किन राखेको? तपाईँले अघि राष्ट्रपति बन्नुहोस् भन्नुभयो, किन बन्ने काम नपाउने राष्ट्रपति? म किन मन्त्री बन्ने, कुनै अधिकारै छैन विदेशीलाई सोध्नुपर्छ भने। म फुल पावरफुल मान्छे भएर पो म मन्त्री बन्ने, देशलाई केही चेन्ज गर्न सक्छु भने, नभए त यतिकै ठिक छु नि म।
यतिकै ठिक हुनुहुन्छ। अब चाहिँ के गर्नुहुन्छ सर?
अब हामी गर्दैछौँ, त्यो हामी गठबन्धन गर्दैछौँ, गठबन्धन गरेर सबैको मेन्टल चेन्ज गर्न खोज्दैछौँ, सबैसँग वार्ता गर्छौँ। हामी चाँडै नै अब एउटा घोषणा सभा गर्छौँ, धेरै दलहरू हामी त्यसमा मिल्दैछौँ होइन, त्यो दलहरू मिलेर हामी चाँडै नै एउटा कुरा बाहिर ल्याउँदैछौँ भनिहालेँ नि मैले। त्यसमा नयाँ राष्ट्रिय सहमतिको आह्वान गर्छौँ। संविधान परिमार्जन
तपाईँहरूको सहमतिको आह्वान कसले सुन्छ र?
किन सुन्दैन? नसुनेर हुन्छ। म यो देशको नागरिक होइन, तपाईँ यो देशको नागरिक होइन। अब तपाईँको मैले मेन्टल चेन्ज गरेँ भने तपाईँले भोलि मलाई सहयोग गर्नुहुन्छ होला होइन। अब एकबाट दुई हुँदैन नि त, तपाईँले मेरो आइडियोलोजी मन पऱ्यो भने त एकबाट एक जोड्यो भने 1 लाख पनि हुन्छ नि फेरि।
अब एउटा अन्तिममा एउटा प्रश्न है सर, नडाँटी भनिदिनुहोस्, कहिलेकाहीँ लाग्दैन यो राज संस्थाको मुद्दा बोकेर हिँडेर गलत गरेछु भन्ने कोही त एहसास हुँदैन?
हजुर भन्नुहोस्। त्यस्तो पटक्कै हुँदैन। र मलाई त के गर्व लाग्छ भने म चाहिँ ठिक छु, किनभने त्यो राज संस्थाले त्यस्तो कठिन परिस्थितिमा पनि मातृभूमिको हितको लागि भनेर उसले देशभक्ति देखाइराखेको छ कि जुनसुकै अप्ठ्यारोमा पनि। मैले धेरै राजाहरू हेरेँ, तपाईँले भन्नुहोस् सुगौली सन्धिमा पनि त्यो रबर स्ट्याम्प त्यो लाछाप लगाएन नेपालको राजाले होइन। अब 1950मा पनि मोहन शमशेरले मात्रै त्यो सन्धि गरे हो भने अब रक्षा र परराष्ट्र मामला पनि भुटानको जस्तो लुज गरेर आफू टिकिरहन चाहेन होइन, बेबी किङ बनाएर पनि आफू बस्न चाहेन भनेपछि देश छोडेर पनि जान चाहेन र जनताकै बिचमा मर्छु भनेर हिँडेको छ। राजा र मेरो नेचर एउटै भएर पो राजासँग नजिक भएको त। राजा कट्टर देशभक्त, इन्टेग्रिटी भएको, अरूसँग लोयल नहुने, लोयल्टी पनि चाहिन्छ तर पहिले इन्टेग्रिटी भन्दा त्यस्तो खालको राजा र त्यस्तो खालको परिवारसँग उनीहरूको लिगेसी बोक्न पाउँदा त म गौरवान्वित छु नि। मेरो लिगेसीलाई त मेरो छोराले पनि पक्रिनेवाला छ, ऊ पनि कन्भिन्स छ।
यत्तिकै सपना देख्दा देख्दै यो जुनी कटाउनेवाला हुनुहुन्छ।
जुनीसँग मतलब भएन, मैले तपाईँलाई भने मेरो जुनीसँग मतलब भएन, देशको जुनीसँग कुरा गर्नुहोस् न, देशको।
हुन्छ शरदचन्द्र दाहाल सर, तपाईँ यहाँसम्म आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, हामी हृदयदेखि आभारी छौँ।
धन्यवाद सूर्यजी, धेरै राम्रोसँग तपाईँले मलाई होइन आफ्नो कुराहरू निकाल्ने मौका दिनुभयो र धेरै पत्रकारहरूले यसरी कुरा निकाल्न खोज्दैन होइन, तपाईँले बडा मजाले मेरो इनर फिलिङलाई निकाल्नुभयो। यसो गर्दा चाहिँ के हुन्छ भने मिमिकिङ हुँदैन, नक्कल हुँदैन, सत्य कुरा बाहिर आउँछ। सत्य कुरा बाहिर आउँदाखेरि फिडब्याक पनि राम्रो आउँछ। अब यसमा के हुन्छ भने रविन्द्रनाथ ट्यागोरले भन्नुहुन्थ्यो कि एउटा नेसनल युनिटीको पार्टी चाहिन्छ इन्डियामा है, नोबेल पुरस्कार जित्नुभयो। नेपालमा पनि एउटा नेसनल युनिटीको पार्टी चाहिन्छ, यो देशलाई माया गर्नेहरूको एउटा टिम चाहिन्छ, पोलिटिक्सलाई इकोनोमिक्समा switching focus, politics into economics गर्ने चाहिन्छ, नेसनल युनिटी चाहिन्छ। राजालाई पनि पावरफुल रेफ्री, रातो कार्ड पहेँलो कार्ड देखाउने पावरफुल रेफ्रीको रूपमा राख्नुपर्छ। उहाँको अनुभवलाई पनि देशमा प्रयोग गरौँ, दलहरू पनि मिलेर जाउँ, नागरिक समाज जनता सबै मिल्यो भने चाहिँ यो देश अगाडि बढ्छ। होइन भने यस्तो डिभिजन भएर राष्ट्रिय एकताको कुरा गर्नुपर्ने ठाउँमा विभाजनका कुरा गरेर देश बन्दैन होइन।
हस्
त्यसमा हामी एक भएर जाउँ। सबैलाई मेरो यही आह्वान छ।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शरदचन्द्र दाहाल, जो राष्ट्रिय एकता पार्टी प्रजातन्त्रवादीका अध्यक्ष हुनुहुन्छ। उहाँको सिधा लाइन छ, राजसंस्था फर्काउने, यो व्यवस्था गुल्टाउने, यो संविधान खारेज गर्ने। के यो सम्भव छ? यसका बाटा उपाय के हुन्? यिनै विषयमा दाहाल सरले आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नुभएको छ। उहाँका विचारहरू तपाईँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।